नमस्कार यहाँहरू सम्पूर्णलाई सदा झैं फेरि पनि आज उपस्थित भइसकेको छु सकारात्मक सन्देश लिएर तपाईहरुको माझमा आज पनि फेरि उपस्थित भइसकेको छु। म वकिल पुनमगर रोल्पाबाट। विशेष गरी अहिले म रोल्पाको जुन सल्यान र रोल्पाको सिमाना कपुरकोट गाउँपालिकादेखि म रोल्पाको त्रिवेणी गाउँपालिकाको प्रवेशद्वारमा नजिकै आइपुगेको छु। पक्कै पनि यहाँ म उपस्थित भइरहँदा यहाँहरू सम्पूर्णलाई लाग्छ सबैजना सकारात्मक सोचका धनी व्यक्तित्वहरू हुनुहुन्छ। जुन हामीले सकारात्मक कुरा गरिरहँदा, जुन सकारात्मक बन्नुपर्छ भन्ने कुरा गरिरहँदा हामी हरेक कुरालाई सकारात्मक तरिकाले लिन सक्यौँ भने पक्कै पनि हामी त्यो सफलता पाउन सक्छौँ। र जुन सफलताका लागि हामी यसरी हरेक कुराहरू ठूलो ठूलो सफलताको लागि हामी पछि पर्ने गर्छौँ, त्यो ठूलो ठूलो सफलता नै आजको यो जुन सानो सानो एचिभमेन्टले, सानो सानो प्रयासले नै ठूलो सफलताहरू हात पार्ने हो। किनकि हामी हरेक हेर्दा दृष्टिकोण जुन कस्तो हुनुपर्छ भन्नेसँग बढी सम्बन्धित रहन्छ। जुन हामी हरेक क्षेत्रमा लागिरहँदा हामीमा हुनुपर्ने विचार कस्तो त, अथवा हामीले बाहिर दिनुपर्ने त्यो भाइब्रेसन अथवा हामीले दिनुपर्ने उज्यालो कस्तो त, अथवा हामी कसरी दिन सक्छौँ त भन्ने हो। त्यसले गर्दा मित्रहरू, जुन हामीले सफलता पाउनको लागि हरेक व्यक्तिहरू, हामी धेरै जसो व्यक्तिहरू के हुन्छ त भन्दा खुसी नभएको देख्छु। हामी साना साना कुराहरूमा पनि खुसी हुन सक्यो भने म आज मैले तपाईहरुलाई देखाइरहेको यो विभिन्न तस्बिरहरू जुन म त्रिवेणी गाउँपालिका रोल्पाका विभिन्न वडाहरूमा 5, 6, 7 अनि तपाईको 3, 2, 1, 4 यो जुन यो क्षेत्रमा हामीले देखिरहेको यहाँ चाहिँ हामी यति धेरै आनन्द देख्छौँ मैले, किनकि हामीमा खुसी हुनुपर्ने कुरा हो। त्यसले गर्दा जुन व्यक्तिहरू जहाँ खुसी छन् नि, उनीहरूले गरेको कामप्रति उनीहरू सन्तुष्ट छन्। अहिले यहाँ नजिकै खेतहरूमा पुरा खेत रोपाई, धान रोपाईको कार्यक्रम चलिरहेको छ। त्यस्तै हरेक कुरामा हामी व्यस्त हुनुपर्छ। जबकि जति व्यस्त हुन सक्नुपर्छ त्यो नै त्यो मान्छे नै खुसी हुन सक्छ। त्यसैले जुन सफलताको लागि हामीले हेरिरहने कुराहरू र देखिरहने कुराहरूमा के छ त भन्दा सबैभन्दा पहिले हामी खुसी रहन जरुरी छ, सुखी रहन जरुरी छ। त्यसैले सुखी र खुसीका लागि हामीले आफ्ना गहन विचारहरूलाई पनि सधैँ सकारात्मक हुनुपर्छ भन्ने हो। सँगै सफलताको त्यो सिँढीसम्म पुग्नको लागि सधैँ हामी त्यो सफलता पाउन जरुरी छ। त्यसले गर्दा हामीले सबैभन्दा पहिले हामीले जुन बदल्नु पर्ने कुरा त के हो त भन्दा सङ्गत पनि बदल्न जरुरी छ। त्यसले गर्दा हामी धेरैजनाले देख्छौँ नि, एउटा जुन व्यक्तिसँग जे छ नि उसले त्यही निकाल्ने हो भन्ने गरिन्छ। त्यसैले हामी जीवन बाँच्ने कला कस्तो बनाउने अथवा हामी कस्तो हुनुपर्ने भन्ने कुरासँग बढी सम्बन्धित रहन्छ। आउनुहोस्, यही विषयलाई लिएर मैले हामी जुन कस्तो रहने त भन्ने कुराको लागि तपाईलाई अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरुसँग जोड्दैछु, उत्प्रेरक कथा जोड्दैछु। यो पक्कै पनि यो कथा भन्दा पनि यो कथाले दिन खोजेको सन्देशलाई बढी फोकस गरेर सुन्नुहुनेछ भन्ने मलाई लाग्छ। कुनै दिन दुईजना भिक्षु खोला तरेर पारीतिर जाँदै थिए। जुन पारीतिर जाँदै गर्दा बाटोमा उनले के देख्छन् त भन्दा सानो पोखरी देख्छन्। त्यो पोखरी देखिसकेपछि त्यो पोखरीको बीचमा चाहिँ एउटा बिच्छी तल डुबिरहेको हुन्छ। त्यो डुबिरहेको बिच्छीलाई एकजना भिक्षुले निकाल्ने कोसिस गर्छन्। उनले जब हात तल दिएर उसलाई माथि निकाल्नको लागि कोसिस गर्न के लागेका हुन्छन्, त्यो बिच्छीले टोकिहाल्छ, डोसिहाल्छ। फेरि उसलाई बाहिर लिन्छन् अनि बाहिर लिएर के छोडेका थिए, फेरि दौडेर त्यही खाल्डोमा पुग्छ। अनि त्यो खाल्डोमा पुगिसकेपछि फेरि पनि उनले त्यो बिच्छीलाई निकाल्ने प्रयास गर्छन्। निकाल्ने प्रयास गरेपछि उनले बाहिर निकाल्छन्, फेरि पनि टोकिहाल्छ। अनि अर्का भिक्षुले के भन्छन् त भन्दा, होइन गुरु, किन यस्तो गरेको? उसले यसरी टोक्दा टोक्दै पनि तपाईँले बाहिर निकाल्ने कोसिस गर्नुभयो, यो चाहिँ राम्रो पक्ष होइन नि भनेर अर्का भिक्षुले भन्छन्। अनि अर्का भिक्षुले के भन्छन् त भन्दा, जसले चाहिँ बिच्छीलाई बाहिर निकालेका थिए ती भिक्षुले के भन्छन् त भने, होइन होइन, मान्छेसँग अथवा कुनै पनि व्यक्ति वस्तुसँग जे चिज छ नि त्यो चिज बाहिर निकाल्ने हो। त्यसैले यो बिच्छीसँग भएको गुण भनेकै के हो त भन्दा उसले चाहिँ टोक्नु हो, उसँग भएको विष चाहिँ उसले अरूलाई दिनु हो अथवा उसले चाहिँ टोकेर मार्नु हो।
उसको लक्ष्य नै त्यही हो, उसँग भएको चिजै त्यही हो। त्यसैले हामीले खोज्नुपर्ने कुरा के हो त भन्दा हामीले सुन्तलाको बोटमा हामीले अमिलोको त्यो अमिलोपन पाउनु अथवा सुन्तलाको बोटमा कागतीको स्वाद पाउनु खोजेर हामीले हुँदैन। त्यसले कागतीकोमा हामीले सुन्तला खोज्यौँ भने पनि हुँदैन। त्यसले जुन व्यक्तिसँग जे छ नि त्यो व्यक्तिले त्यही दिने हो। जुन व्यक्तिले जे दिनु छ नि उसले त्यही दिने हो। त्यसले गर्दा कहिले पनि आफूभित्र जे छ नि उसले त्यही निकाल्ने हो। त्यसले गर्दा हामी कहिले पनि हामीभित्र भएको नकारात्मक कुरालाई हामीले बदल्न जरुरी छ। हामीभित्र भएको राम्रा कुरालाई चाहिँ सबैमाझ पुर्याउन जरुरी छ। त्यसैले एउटा बत्ती बलेको थाहा पाउनको लागि एउटा बत्ती निभे मात्रै थाहा पाइन्छ कि कुन बत्ती बलिरहेको छ, अथवा दुईटै बत्तीका उज्यालोहरू जुन दिइराखेका हुन्छन् ती बत्ती मध्ये दुईटा बत्तीले उज्यालो दिइराखेका छन् भने एउटा बत्तीले कति दिएको छ भन्नको लागि अर्को बत्ती निभ्नुपर्छ। त्यसैले हामी सबैजनाले के छ त भन्दा बुझ्ने कुरा के हो त भन्दा कति सम्म हामीले गर्न सक्छौँ अथवा हामीसँग भएको चिज के हो त त्यो कुरालाई त्यसरी प्रयोग गर्न सकिन्छ भने मान्छे भनेको फलामको रड जस्तै पनि हो। चुम्बुकसँग रगट्यो भने फलाम पनि चुम्बुक जस्तै बन्छ मित्रहरू। त्यसैले हामीसँग उस्तै मान्छेको सङ्गत, जस्तो मान्छेको सङ्गत गर्यो नि हामी उस्तै बन्छौँ अथवा उस्तै बनिदिन्छौँ। हामी यस्ता जुन धेरैजनाले भनेको सुनेको छु मैले कि जुन यस्ता उत्प्रेरणाका कुरा गरेर काम छैन, गर्न सकिने होइन, यस्तो कुराहरू पनि मैले पाएको थिएँ। थुप्रै साथीहरूले कमेन्ट गरिरहनु भएको हुन्छ। त्यही भएर हामीसँग जे छ नि त्यो व्यक्तिहरूले त्यही दिने हो। उहाँसँग जसले कमेन्ट गर्नुभयो अथवा जसले चाहिँ जस चिजसँग जे छ नि त्यो मान्छेले त्यही निकाल्ने हो। त्यसले गर्दा हामी सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि तिमी जस्तो सोच्छौ नि त्यस्तै बन्छौ भनेर जुन भगवान गौतम बुद्धले भनेका थिए, त्यसै हामी जस्तो सोच्छौँ नि त्यस्तो बन्न सक्नुपर्छ। त्यसैले हामी कुन तरिकाले काम गर्दा राम्रो हुन्छ, कुन तरिकाले राम्रो बन्न सकिन्छ त्यतातिर पो लाग्ने हो त। त्यसैले मित्रहरू, आजको यो बसाइमा पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोडे। आगामी दिन र आगामी बसाइमा तपाईँहरूसँग अझ धेरै महत्त्वपूर्ण कुराहरू लिएर तपाईँहरूमा आज म आउनेछु भन्दै आजको यो बसाइबाट पक्कै पनि हामी बिदा हुन्छौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरेर र सब्सक्राइब गरी अनि नजिकै रहेको बेल आइकन थिचेर तपाईले मैले जतिखेर राखेँ नि मेरा ती कन्टेन्टहरू, मेरा प्रस्तुतिहरू तपाईहरूमा चाँडै पुगुन् भन्ने उद्देश्यका साथ पक्कै पनि तपाईले जुन मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहुनेछ भन्दै जुन एउटा हरेक कुराहरू हामीले जे चाहन्छौँ नि त्यही बन्छौँ भन्ने कुरा आज तपाईहरूमा आज मैले सेयर गरेँ। पक्कै पनि आजको यो बसाइले तपाईहरूको जीवनमा केही परिवर्तन गरोस् र तपाईहरूबाट केही जीवनमा पाठ सिक्नुपर्ने कुराहरू होस् भन्दै यो जुन आज मैले देखाएको तस्बिरहरू रोल्पाको त्रिवेणी गाउँपालिकाका जुन 4 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर र 2 नम्बर, 1 नम्बरका जुन यो चित्रहरू देखाएँ, मतलब यहाँको यो भिडियोहरू देखाएँ, पक्कै पनि यो भिडियोले पनि केही काम गर्नुपर्छ भन्ने उत्साह जगायो होला र पक्कै पनि लाग्छ। त्यसले गर्दा हामी जे काममा खुसी छौँ नि त्यही काममा खुसी हुन सक्नुपर्छ भन्ने मैले यो वचनबाट मात्र होइन, मैले जुन तस्बिरबाट पनि तपाईँहरूलाई यसरी देखाएको छु। पक्कै पनि यी कुराहरूले तपाईँहरूको जीवनमा केही परिवर्तन ल्याउने कोसिस गरोस् भन्दै आजको यो बसाइबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार।